नमस्कार, म विजय सिरपाली। जेनजी पुस्ता भनेको के हो? कतिपयलाई यो थाहा नहुन सक्छ, यसको बारेमा जानकारी नहुन सक्छ, जसले अहिले नेपालमा तहल्का नै मचाएको छ, नेपालको राजनीतिक अवस्थालाई तहस नहस बनाएको छ, कायापलट डामाडोल नै बनाइदिएको छ। यस्तै आन्दोलन इन्डोनेसिया, फिलिपिन्स, बङ्गलादेश, श्रीलङ्का जस्ता देशहरूमा पनि भएको थियो। यसबारेमा मैले एउटा भिडियो बनाएको छु, कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
जेनजी भनेको के हो? आदरणीय दर्शकहरूमा नमस्कार अनि हार्दिक स्वागत छ। म विजय श्रीपाली। आजको यो भिडियो मार्फत यस श्रृङ्खलामा म तपाईहरूलाई जेनजी अर्थात् जेनेरेसन जेड भनेको के हो यस विषयमा विशेष चर्चा तथा जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जेनजी पुस्ता इन्टरनेट, स्मार्टफोन र सोसियल मिडियामा रमाउने एक पुस्ता हो, जुन सन् 1997 देखि 2012 सम्म 13 वर्षदेखि 28 वर्षसम्मको पुस्ता अर्थात् जेनेरेसनलाई जनाउँछ। जेनजी जेनेरेसन जेड भन्नाले करिब 1997 देखि 2012 को बीचमा जन्मिएका व्यक्तिहरूको पुस्तालाई जनाउँछ। यो पुस्ता सहशताब्दी मिलेनियर्स पछिको र जेनेरेसन अल्फा अघिको पुस्ता हो। यसलाई जेड पुस्ता पनि भनिन्छ। जन्मदेखि नै मोबाइल, इन्टरनेट, सामाजिक सञ्जालसँगै हुर्केका, टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युबमा धेरै सक्रिय, सचेत, खुला सोच, अधिकार प्रेमी र तुरुन्त प्रतिक्रिया दिने पुस्ता राजनीति, सामाजिक न्याय, समानता र वातावरण जस्ता मुद्दामा बोल्न पछाडि नपर्ने पुस्ता हो। जेनजीको मुख्य विशेषताहरू। डिजिटल पुस्ता। उनीहरू इन्टरनेट, स्मार्टफोन र सामाजिक सञ्जालसँगै हुर्केका हुन्। उनीहरूका लागि अनलाइन संसार र वास्तविक संसारबीचको सीमा धेरै कम हुन्छ। टेक्नोलोजी प्रेमी। नयाँ एप्स, गेम्स र डिजिटल ट्रेन्डहरू छिट्टै बुझ्छन् र अपनाउँछन्। उनीहरू नयाँ प्रविधिलाई सजिलै अपनाउँछन् र त्यसलाई आफ्नो जीवनको हरेक पक्षमा प्रयोग गर्छन्, चाहे त्यो शिक्षा होस्, सञ्चार होस् वा मनोरञ्जन। सामाजिक सचेतना। वातावरण संरक्षण, लैङ्गिक समानता, मानवाधिकार जस्ता विषयमा बढी सक्रिय हुन्छन्। व्यावहारिक सोच। काम, अध्ययन र भविष्यको सुरक्षाबारे मिलेनियल्स भन्दा बढी व्यावहारिक र सावधान रहन्छन्। विगतका आर्थिक चुनौतीहरू देखेर यो पुस्ता धेरै व्यावहारिक छ र भविष्यका लागि आर्थिक रूपमा सचेत रहन्छ। मल्टिटास्किङ क्षमता। एकै समयमा धेरै काम गर्ने क्षमता, जस्तै पढाइ गर्दा मोबाइलमा पनि सक्रिय हुने। तत्कालीन सन्तुष्टि र छोटो ध्यान अवधि। प्रविधिको तीव्र विकासले गर्दा उनीहरू छिटो जानकारी र नतिजा चाहन्छन्, जसले गर्दा कहिलेकाहीँ उनीहरूको ध्यान अवधि छोटो हुन सक्छ। नेपालमा पनि जेनजीले हालैका समस्यामा महत्त्वपूर्ण भूमिका खेलेका छन्। विशेष गरी सामाजिक सञ्जाल, प्रतिबन्ध र राजनीतिक मुद्दाहरूमा उनीहरूको सक्रियता देखिएको छ। सारांशमा जेनजी भनेको डिजिटल युगमा जन्मिएको पुस्ता हो, जसले प्रविधि, विविधता र नवीनताको माध्यमबाट समाजलाई नयाँ दिशामा लैजाने सम्भावना राख्छ।